Good morning students. Management Pathshala Nepal online क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई बिबिएस फर्स्ट इयरको च्याप्टर 3 अकाउन्टिङ प्रोसेस भन्ने च्याप्टर सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। Unit 3 accounting process. Accounting process. Accounting प्रोसेसमा BBS first इयरमा long question 15 marks sure आउँछ। त्यसपछि अझै दुईवटा 2 मार्क्स 2 मार्क्स गरेर 19 मार्क्सको चाहिँ न्युमेरिकल आउने एकदम चान्स हाई छ। त्यही भएर कृपया ध्यान दिएर पढ्नुहोला। यो अकाउन्टिङ प्रोसेस बुझ्नुभन्दा पहिला हामीले च्याप्टर 1 र च्याप्टर 2 राम्ररी बुझिसकेको छौँ। मैले ग्रुपमा भिडियो त्यो फेसबुक अथवा युट्युबमा मैले भिडियो राखिदिएको छु, कृपया त्यो हेर्नुहोला, जसले गर्दा तपाईँहरूलाई यो युनिट पढ्न एकदम सहज हुनेछ। र आज पनि म केही कुराहरू अगाडिको रिभाइज गरेर अनि यो च्याप्टर चाहिँ मैले के गर्छु त अगाडि बढाउँछु है त। ल, यो अकाउन्टिङ प्रोसेस जान्नुभन्दा पहिला हैन, अकाउन्टिङ प्रोसेसमा हामीले journal entry, ledger, trial balance, adjusted trial balance, subsidiary book, double column, triple column cash book अनि इक्वेसन गरेर यी धेरै कुराहरू पढ्नुपर्छ है। त्यो मध्ये पहिला मैले तपाईँहरूलाई पहिला पढेको कुरा केही कुरा रिकल गर्छु, त्यसपछि मैले अगाडि बढाउँछु है। जस्तो IMRCS, यो हामीले बिबिएस फर्स्ट इयरमा पढ्ने यो फाइनेन्सियल अकाउन्टमा हामीले पढ्ने भनेको मेनली पढ्ने भनेको बुक किपिङ र अकाउन्टिङको पार्ट हामीले के गर्छौँ, धेरै पढ्छौँ है। त्यही भएर तपाईँहरूले बुक किपिङ भनेको के हो अनि अकाउन्टिङ भनेको के हो भन्ने कुरा क्लियरली बुझिसकेपछि हामीले न्युमेरिकल सल्भ गर्न पनि सजिलो हुन्छ। बुक किपिङको पोर्सनबाट 15 मार्क्सको न्युमेरिकल आउँछ, त्यसपछि अकाउन्टिङको प्रोसेसबाट पनि 15 मार्क्सको के आउँछ त न्युमेरिकल आउँछ। त्यही भएर आज पनि मैले तपाईँहरूलाई यो बुक किपिङ र अकाउन्टिङ पहिला क्लियर पार्छु, त्यसपछि बल्ल मैले अगाडि बढाउँछु है। First of all book keeping, what is book keeping है। बुक किपिङ सिस्टमेटिक तरिकाले तपाईँहरूले आफै लेख्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा चाहिँ म बुझाउँछु। जस्तै अब हामी म्यानेजमेन्ट पढेको स्टुडेन्टहरूले के सम्झिने भन्दा हाम्रो बिजनेस छ हैन, हाम्रो एबिसी, यो एबिसी के हो त, एबिसी बिजनेस हो हैन। यो बिजनेसमा म्यानेजर है, अकाउन्टेन्ट, म्यानेजर, अकाउन्टेन्ट अथवा हामीले अकाउन्टेन्टको पर्सेप्सनबाट बुक किपिङ र अकाउन्टिङको मिनिङ आज हामी के गर्छौँ त बुझ्छौँ। जस्तै तपाईँ एबिसी कम्पनीको अकाउन्टेन्ट हो, तपाईँ एबिसी कम्पनीको अकाउन्टेन्टको चेयरमा बस्नुभएको छ भने सबैभन्दा पहिला तपाईँले आई भनेको आइडेन्टिफाइङ गर्नुहुन्छ है। IDENTIFYING, identifying. बिजनेसमा धेरै ट्रान्जेक्सनहरू हुन्छ है। बिजनेसमा मर्निङदेखि इभिनिङसम्म धेरै ट्रान्जेक्सन हुन्छ। के ती सब ट्रान्जेक्सनलाई हामीले बिजनेसमा इन्ट्री गर्न मिल्छ त भनेर हामीले फर्स्ट अफ अल के गर्नु पर्यो, आइडेन्टिफाइङ गर्नु पर्यो। हाम्रो माइन्डले त्यो आफै नै के गर्छ त आइडेन्टिफाई गर्छ है। बिजनेस ट्रान्जेक्सनलाई के गर्नु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो। नेक्स्ट यम भनेको measuring, measuring in terms of money, rupees. बिजनेसमा भएको ट्रान्जेक्सनलाई अब आइडेन्टिफाई गरियो, पत्ता लगाइयो। पत्ता लगाइसकेपछि हामीले के गर्नु पर्यो भन्दा त्यसलाई मनीमा मेजर गर्नु पर्यो है। मैले मेरो कलेजको एउटा इक्जाम्पल बताउँछु तपाईँहरूलाई, सेयर गर्छु। हाम्रो कलेजमा अकाउन्टेन्ट विद्याञ्चल चौधरी भन्ने सर हुनुहुन्छ। उहाँले एउटा फर्निचर किन्नको लागि क्याम्पस चिफले अनुमति दिएर एउटा स्टाफलाई फर्निचर किन्न पठाउनु भयो। स्टाफले ल्याएर अकाउन्टेन्टलाई फर्निचर दिनुभयो। अब अकाउन्टेन्टले कसरी त्यसलाई रेकर्ड राख्ने त? अकाउन्टेन्टले के गर्नुभयो त भन्दा हाँस्दै, मलाई त भ्याट बिल पान बिल चाहियो, यो फर्निचर मैले के गर्ने भन्नुभयो। हो, अकाउन्टेन्टले के गर्नु पर्यो भन्दा त्यो पर्चेस गरेको सामान होइन, होइन, आधिकारिक bill, VAT bill, PAN bill होइन, त्यसमा सिग्नेचर छ कि नै त्यो भेरिफाई गरेर के गर्नु पर्यो, उसले मनीमा मेजर भइसकेपछि बल्ल इन्ट्री गर्छ होइन। पहिला बिजनेसमा भएको ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्ने, कुन ट्रान्जेक्सनलाई इन्ट्री गर्ने, कुन ट्रान्जेक्सनलाई इन्ट्री गर्न मिल्दैन, त्यसपछि त्यो ट्रान्जेक्सनलाई मनीमा, रुपीमा के गर्ने, मेजर गर्ने, कति रुपियाँको फर्निचर हो त होइन। अब अरू ट्रान्जेक्सनहरू पनि त्यसलाई मोनिटरी भ्यालुमा के हुनु पर्यो, कन्भर्ट हुनु पर्यो, अनि त्यसको के हुनु पर्यो, बिलहरू प्रोभाइड हुनु पर्यो। यो आफै भइहाल्छ। अब त्यसपछि हामीले अकाउन्टेन्टले गर्ने मेन काम भनेको के हो, रेकर्डिङ। रेकर्डिङ। अब रेकर्ड गर्ने, बुकमा रेकर्ड गर्ने काम बल्ल सुरु भयो। रेकर्डिङलाई हाम्रो अकाउन्टिङको टर्म्समा के भन्छ त भन्दा यसलाई भन्छ जर्नल इन्ट्री। अब हामीले के गर्नु पर्यो, जर्नल इन्ट्री बनाउनु पर्यो। अकाउन्टको फर्स्ट ट्रान्जेक्सन भनेको के हो त, जर्नल इन्ट्री। जस्तै मेसिनरी पर्चेज हैन, मेसिनरी पर्चेज 10,000 भइसकेपछि machinery account debit to cash भनेर फर्स्ट ट्रान्जेक्सन अब अकाउन्टेन्टले के गर्छ त, रेकर्ड राख्छ, त्यसलाई भन्छ जर्नल इन्ट्री। यसलाई तपाईँले म्यानुअलले पनि गर्न सक्नुहुन्छ। अचेल त धेरै जसो सिस्टममै मेसिनरी पर्चेज भनेपछि आफै जर्नल इन्ट्री नै बनेर आउँछ है त। यसरी अब के गर्नु पर्यो, रेकर्डिङ गर्नु पर्यो। अब हेर्नुहोस् त, बिजनेसमा डे टु डे कति धेरै ट्रान्जेक्सन हुन्छ, त्यो सबै ट्रान्जेक्सनको हामीले के गर्छौँ, जर्नल इन्ट्री भौचर उठाउँछौँ, जर्नल इन्ट्री बनाउँछौँ। अब जर्नल इन्ट्री भइसकेपछि त्यसलाई हामीले के गर्नु पर्यो, अझै सजिलोको लागि क्लासिफाइङ गर्नु पर्यो है, अझै सजिलो बनाउनु पर्यो। जर्नल त बन्यो, जर्नल धेरै हुन्छ, प्रत्येकको जर्नल हामीले भौचर उठाउँछौँ। त्यसपछि हामीले के गर्नु पर्यो, त्यसलाई क्लासिफाई गर्नु पर्यो। क्लासिफाईले हाम्रो अकाउन्टको टर्ममा के भन्छ भन्दा लेजर बनाउनु पर्यो। जस्तै Ram account, Shyam account, capital account, cash account होइन। बिजनेसमा ओपनिङ ब्यालेन्स कति छ अनि कति आयो, कति आयो गयो, कति आयो, कति गयो, कति आयो, कति गयो, त्यसरी हामीले के गर्नु पर्यो त भन्दा लेजर प्रिपेयर गर्नु पर्यो। तपाईँको यो आईदेखि सीसम्मको के हो त, यो सबै के हो त, बुक किपिङ, बुक किपिङ हो। यही यहाँसम्मको हाम्रो यहाँ के आउँछ त, 15 मार्क्सको न्युमेरिकल आउँछ। अगाडि थ्योरी पनि चाहिन्छ, यहाँ के आउँछ त, न्युमेरिकल। के रहेछ त बुक किपिङ भनेको के रहेछ त, बिजनेसमा भएको ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्ने, त्यसलाई मनीमा मेजर गर्ने रुपिजमा, अनि त्यसलाई रेकर्ड राख्ने होइन। रेकर्ड भनेको अकाउन्टिङको भाषामा के रहेछ, जर्नल इन्ट्री, भौचर। त्यसपछि अब त्यसलाई क्लासिफाइङ गर्ने होइन, जर्नल इन्ट्री धेरै हुन्छ, त्यसले आफ्नो हेडिङमा के गर्ने, क्लासिफाइङ गर्नु भनेको के रहेछ, लेजर प्रिपेयर गर्ने है। यहाँसम्म हाम्रो के भयो त, यहाँसम्म हाम्रो के भयो, बुक किपिङ। When job book keeping अब के भयो, इन्ड भयो, बुक किपिङ त इन्ड भयो। Then अब यसपछि ट्रायल ब्यालेन्स भन्छ होइन। Then अब हामी के सुरु गर्छौँ, अकाउन्टिङ होइन। जब बुक किपिङ इन्ड हुन्छ अनि तब हामी के गर्छौँ त, अकाउन्टिङ के गर्छौँ, सुरु गर्छौँ है त। अब यो अकाउन्टिङको पार्ट हामीले पछि लास्ट लास्टतिर पढ्छौँ। अब यो अकाउन्टिङ भनेको के भन्दा समराइजिङ, समराइजिङ भनेको के हो त, अकाउन्टिङ हो। हेर्नुहोस् त, समराइजिङ भनेको के रहेछ त अब अकाउन्टिङ। अब यो बिजनेसमा भएको ट्रान्जेक्सनलाई आफआफ्नो ठाउँमा लगेर हामीले अब के गर्छौँ? समराइज गर्छौँ है। अब म बताउँछु, तपाईँले फाइनल अकाउन्ट भन्ने सुन्नुभएको छ। फाइनल अकाउन्ट ट्रेडिसनल एप्रोचको कुरा गरौँ आज है। अब यो फाइनल अकाउन्टमा म यो मेटाउँछु है। समराइजिङ भनेको के रहेछ त? अकाउन्टिङ रहेछ है। अब यो बनिसकेपछि के बन्छ हाम्रो? ट्रायल ब्यालेन्स बन्छ। अब ट्रायल ब्यालेन्स बनिसकेपछि हामीले के गर्छौँ? Trading account, PL account अनि पिएल एप्रो अकाउन्ट, त्यसपछि ब्यालेन्स सिट। यसरी हामीले समराइज गर्छौँ। ट्रेडिङ अकाउन्टमा फ्याक्ट्रीको इन्कम र एक्सपेन्सलाई समराइज गर्छौँ। फ्याक्ट्री होइन, म्यानुफ्याक्चरिङ कम्पनीले ट्रेडिङ अकाउन्ट बनाउनु पर्छ। ट्रेडिङ अकाउन्टको डेबिटमा एक्सपेन्स, क्रेडिटमा इन्कम। यसरी ट्रेडिङ अकाउन्टमा हामीले फ्याक्ट्रीमा भएको इन्कम र एक्सपेन्सलाई के गर्छौँ? समराइज गर्छौँ। त्यसपछि पिएल एकाउन्टमा अफिस, पिएल अकाउन्ट भनेको के रहेछ त? अफिस। यो पिएल एकाउन्ट सबैले बनाउनु पर्छ है। प्रफिट एन्ड लस अकाउन्ट जुनसुकै बिजनेसले पनि के गर्नु पर्यो? बनाउनु पर्यो। नर्मल्ली अफिसमा जाने कुराहरू यहाँ जान्छ हामीले भन्ने बुझ्छौँ। डेबिटमा एक्सपेन्स, क्रेडिटमा इन्कम। यहाँ पनि एक्सपेन्स र इन्कम हो, यहाँ पनि एक्सपेन्स र इन्कम हो होइन। तर यसमा चाहिँ फ्याक्ट्रीको, यसमा चाहिँ अफिसको। अब यसमा हामीले पढ्छौँ पिएल एप्रो अकाउन्टको पनि डेबिट र के हुन्छ? क्रेडिट हुन्छ। पिएल एप्रो अकाउन्टको पनि के हुन्छ? डेबिट र क्रेडिट हुन्छ। यो नामले नै बताउँछ कि हामीलाई profit and loss appropriation account होइन। हामीले 11मा यो पढेनौँ, प्रफिट एन्ड लस एप्रोप्रिएसन पढेनौँ। किन भन्दा त्यहाँ हामीले पढेको प्राइभेट लिमिटेड कम्पनी हो। प्राइभेट लिमिटेड कम्पनीमा सेयर होल्डर हुँदैन, त्यही भएर यो बनाउनु पर्दैन। अब हामीले 12मा बिबिएसमा कस्तो कम्पनी पढ्छौँ त भन्दा public limited company. Public limited कम्पनीमा सेयर होल्डरहरू पनि धेरै हुने भएको भएर हामीले अब त्यो सेयर पनि धेरै कम बेसी हुने भएको भएर सेयरको रेसियोमा डिभिडेन्ड रिजर्भहरू छुट्याउनु पर्ने भएको भएर हामीले profit and loss appropriation account prepare गर्छौँ। यसमा लास्ट इयरको प्रफिट अनि पर्पज डिभिडेन्ड रिजर्भहरू जान्छ, त्यो कुराहरू पछि नै बताउँला। अनि ब्यालेन्स सिटमा एसेट्स र ल्याबिलिटिज, ब्यालेन्स सिटमा जान्छ एसेट्स र ल्याबिलिटिज। यसरी हामीले अब हेर्नु त कति सजिलो रहेछ। त्यही जर्नल, लेजर, यो भनेको के रहेछ? बुक किपिङ रहेछ। अनि तपाईँहरूले यो trading account, PL account, PL account, balance sheet पढ्नुभएको थियो नि, यो के रहेछ त? अकाउन्टिङ रहेछ है। यो कुरालाई लिङ्केज गरेर तपाईँहरूले आफूले नोट बनाउने, नजानेको चाहिँ मलाई अनलाइनमा म्यासेजमा पनि सोध्न सक्नुहुन्छ। जसरी पनि यो चाहिँ प्र्याक्टिस चाहिँ गर्नुहोला है त। ल, यति गरिसकेपछि अब म अकाउन्टिङ प्रोसेसलाई अगाडि बढाउँछु। अब यसमा हामीले फर्स्ट अफ अल पढ्नुपर्छ जर्नल इन्ट्री। जर्नल इन्ट्री है। यो जर्नल इन्ट्री भनेको अकाउन्टको के हो त? हर्ट नै हो कि यो मुटु। अब ख्याल गर्नुहोस्, यो बिना हामीले अगाडि बढ्न सक्दैनौँ है। जर्नल इन्ट्री। अब जर्नल इन्ट्रीमा एक नम्बरमा छ पर्सनल अकाउन्ट। यसलाई नेपालीमा भन्छ व्यक्तिगत खाता, पर्सनल एकाउन्ट है। यो पर्सनल एकाउन्ट दुईटा पर्सन हुन्छ, एउटा नेचुरल पर्सन, अर्को artificial person created by Nepalese law अथवा ल है। यो अब यसको थोरै definition, those accounts which are related to natural person and आर्टिफिसियल पर्सन अथवा रिप्रेजेन्टेटिभ पर्सन पनि हुन्छ। त्यो मैले यहाँ लेखिनँ, त्यति जरुरी छैन है। Those accounts which are related to natural person भनेको यो व्यक्ति तपाईँ हामी, अनि कम्पनीहरू भनेको के हो त? Artificial person. व्यक्तिसँग सम्बन्धित खातालाई के भन्छ त? पर्सनल एकाउन्ट अथवा व्यक्तिगत खाता भन्छ। व्यक्तिसँग सम्बन्धित, व्यक्ति भनेको राम श्याम गीता हरि पनि व्यक्ति हो हैन, बुटवल कालिका क्याम्पस हैन, Nabil bank, Chaudhary group, CG, LG, Samsung, यिनी पनि के हुन् त भन्दा व्यक्ति हुन् है। यो व्यक्तिसँग सम्बन्धित खातालाई के भन्दो रहेछ त? पर्सनल एकाउन्ट। अब यसको rules, debit the receiver, credit the giver. प्राप्त गर्ने पक्ष, प्राप्त गर्ने पक्ष डेबिट, दिने पक्ष क्रेडिट हैन। राम र यो कम्पनीले, राम यो राम, यो एबिसी कम्पनी हैन, यिनीहरूले के गरे? रिसिभ गरे भने डेबिट अनि गिफ्ट दिए भने क्रेडिटमा लाने। Example, Ram, Shyam, Gita, Sita, BKC, Butwal Kalika campus, LG हैन, अनि CG, Nabil bank, etc. Personal account clear हुनुहोस् है। टूमा छ रियल अकाउन्ट, वास्तविक खाता, वास्तविक खाता है, वास्तविक खाता, real. Those accounts which are related to properties and assets. जस्तो नेपालीमा लेख्न पर्यो भने धन सम्पत्तिसँग सम्बन्धित खाता, धन सम्पत्तिसँग, प्रोपर्टिज एन्ड एसेट्स, धन सम्पत्तिसँग सम्बन्धित खातालाई हामी के भन्छौँ? रियल एकाउन्ट अथवा वास्तविक खाता है। अब धन सम्पत्ति भनेको के हो? जस्तै अब यो के, यसको रुल्स के हो? Debit credit. धन सम्पत्ति हामीसँग हाम्रो बिजनेसमा आयो भने के? डेबिट। धन सम्पत्ति हाम्रो बिजनेसबाट गयो भने क्रेडिट हैन। Debit what comes in, what comes in debit, what goes out credit. हामीसँग धन सम्पत्ति आयो डेबिट, हामीबाट धन सम्पत्ति गयो credit. Example, cash, bank, furniture, machinery, etc. अब धेरै इक्जाम्पल नलेखौँ, etc. Personal account, real account. थ्रीमा nominal, यसलाई अवास्तविक खाता, अथवा नाम मात्रको खाता, नाम मात्रको खाता भनेर बुझ्ने गरिन्छ नेपालीमा, इङ्ग्लिसमा नोमिनल अकाउन्ट है। यसको मिनिङ छ those accounts which are related to losses, expenses, income and gain.
हैन, नाफा नोक्सान आम्दानी तथा खर्चसँग सम्बन्धित खातालाई अवास्तविक खाता भनिन्छ। अवास्तविक खाता भनिन्छ। यसको like rent, commission, bad debts हैन, bad debts, salary, commission, depreciation etcetera. यसरी हामीले personal account, real account, nominal account भन्ने के गर्नु पर्यो, बुझ्नु पर्यो है। म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले यो चाहिँ टर्म्स चाहिँ बुझ्नु पर्यो। तर जर्नल इन्ट्री गर्ने बेलामा पर्सनल, रियल, नोमिनल के हो भन्ने सोचिराख्नु पर्दैन। अब यसैलाई मैले यो सबै कुरालाई मैले समराइज गरेर है, अब म थोरै मेटिदिन्छु, यसलाई मैले समराइज गरेर एकै ठाउँ राखिदिन्छु है। यसलाई समराइज गरेर हेर्नुहोस्। अर अब तपाईँले जर्नल इन्ट्री गर्ने बेलामा यो पर्सनल हो कि रियल हो कि नोमिनल हो कि भनेर सम्झिरहनु चाहिँ पर्दैन है, जान्न पर्छ, सम्झिरहनु पर्दैन। अब यसैलाई है अर भनेर मैले डेबिटमा all expense, all assets and what comes in debit, यहाँ यता डेबिट लेखेँ, उता लेखिनँ मैले। डेबिटमा के अरे all expense, all assets and what comes in debit. यति चाहिँ सम्झिनु पर्यो। डेबिटमा के जान्छ? सम्पूर्ण खर्च, सम्पूर्ण सम्पत्ति र हामीसँग हाम्रो बिजनेसमा आएको डेबिट। यो चाहिँ तपाईँले जान्नै पर्यो, कुनै पनि हालतमा जान्नु पर्यो। अब क्रेडिटमा छ अल, यसलाई रिभर्स गर्नुहोस्, अल इन्कम, गेन प्रफिट अब भइहाल्यो, इन्कम, अल ल्याबिलिटिज, ल्याबिलिटिजभित्र क्यापिटल पनि पर्यो, एन्ड what goes out. ल हेर्नुहोस्, इन्कम, ल्याबिलिटिज, क्यापिटल र हामीबाट गएको कहाँ जाने भयो त भन्दा क्रेडिटमा। अघिको पर्सनल, रियल, नोमिनललाई एकै ठाउँ समराइज गरेर हामीले यसरी डेबिट र क्रेडिट हामीले छुट्याउन सक्छौँ। यो चाहिँ तपाईँले बुझ्ने, घोक्ने, जान्नै पर्यो है। अब जर्नल इन्ट्री बनाउने बेलामा यो बुझ्नु पर्यो। अब अथवा मैले अल्टरनेटिभ रुल्स पनि छ के, रुल्स अनुसार पनि म बुझाउँछु है। जस्तै मेरो घर बुटोल हो, त्यस्तै भए जस्तै एक्सपेन्सको घर डेबिट हो, एसेट्सको घर के हो? डेबिट। यो बुझ्नै पर्यो के, म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले यति बुझ, एक्सपेन्स र एसेट्स दाजुभाइ हुन्, एउटै घरमा बस्छन् अहिले, पछि ठुलो भएपछि छुट्टिएर आफ्नो घरमा जान्छन्। बुककिपिङमा सँगै बस्छन्, एकाउन्टिङमा चाहिँ पछि छुट्टिएर डेबिट र एसेट्समा जान्छन् अकाउन्टिङमा। अहिलेलाई चाहिँ यिनी दाजुभाइ हुन्, सानो छन्झरी यिनीहरू डेबिटमै बस्छन्, सम्झिने है। एक्सपेन्स र एसेट्स कहाँ जान्छ? डेबिटमै जान्छ। अनि इन्कम, ल्याबिलिटिज, क्यापिटल कहाँ जान्छ? क्रेडिटमा। इन्कमको घर कहाँ हो? क्रेडिट हो। ल्याबिलिटिजको घर कहाँ हो? क्रेडिट हो। क्यापिटलको घर कहाँ हो? क्रेडिट हो। एक्सपेन्सको घर कहाँ हो? डेबिट। एसेट्सको घर कहाँ हो? डेबिट। त्यति बुझ्नै पर्यो। त्यो बुझेपछि म बुझाउँछु। हेर्नुहोस्, अब यो अल्टरनेटिभ रुल्स जान्नुभन्दा पहिला जस्तै अल एसेट्स डेबिट भनेर लेख्यौँ हामीले, त्यहाँ ती अल लेखेछौँ। जस्तै machinery purchase of rupees 50,000 on cash, के आयो? मेसिनरी अकाउन्ट डेबिट, टु के गयो? क्यास अकाउन्ट कति? 50,000। अब हेर्नुहोस् त, यसले भन्यो, यसले भनेअनुसार मिल्यो, आएको डेबिट गएको क्रेडिट, तर यसले भनेअनुसार त मिलेन नि। स्टुडेन्ट यही कन्फ्युज हुन्छ, यो दुइटै एसेट्स हो, दुइटै डेबिट हुनुपर्ने हो, त्यो होइन। अब म बुझाउँछु, अल्टरनेटिभ रुल्सबाट बुझाउँछु। जस्तै यो एक्सपेन्स र एसेट्स इन्क्रिज भएमा आफ्नै घरमा डेबिट, इन्क्रिज भयो भने आफ्नै घरमा एक्सपेन्स र एसेट्स इन्क्रिज भयो भने डेबिटमा, एक्सपेन्स एसेट्स डिक्रिज भएमा क्रेडिटमा। ए बिजनेसमा एसेट्स बढ्यो डेबिटमा, एसेट्स घट्यो, यो एसेट्स बढ्यो डेबिटमा, यो एसेट्स घट्यो क्रेडिटमा। ख्याल गर्ने। अब के बुझ्न पर्यो भन्दा यसको घर डेबिट हो, एक्सपेन्स र एसेट्सको घर डेबिट हो। बिजनेसमा एक्सपेन्स र एसेट्स इन्क्रिज भयो भने आफ्नै ठाउँमा डेबिटमा राख्ने, डिक्रिज भयो भने घट्यो त्यसलाई कहाँ राख्ने? क्रेडिटमा राख्ने है त। यसै गरी इन्कम, ल्याबिलिटिज, इन्कम, ल्याबिलिटिज अनि क्यापिटल इन्क्रिज भयो भने कहाँ राख्ने? क्रेडिटमा राख्ने। डिक्रिज भयो भने अपोजिट साइडमा डेबिटमा राख्ने। यति रुल्स बुझ्नुभयो भने नर्मल्ली जर्नल इन्ट्रीको सबै फन्डामेन्टल बेसिक कुरा चाहिँ हामीले बुझ्छौँ। अब यति गर्दा तपाईँले एउटा मैले कुरा सोध्छु है त, आफै क्यालकुलेसन गर्नुहोस्। जस्तै यही इन्ट्री हेरौँ न, Machinery purchase of 50,000 on cash. अब यो पर्सनल अकाउन्ट हो कि रियल अकाउन्ट हो कि नोमिनल अकाउन्ट हो? जस्तो स्टुडेन्टमा मैले यत्रो वर्षको अनुभव के पाएको छु भन्दा यो पुरै इन्ट्री पर्सनल, यो पुरै इन्ट्री रियल, यो पुरै इन्ट्री नोमिनल भन्ने होइन। यो एउटा इन्डिभिजुअल हेर्ने कि मेसिनरी के हो? यो रियल हो। क्यास के हो? रियल हो। अब एउटा इक्जाम्पल, स्टार्टेड बिजनेस मात्रै है, यसको इन्ट्री के हुन्छ? Cash account debit to share capital. Started business नहेर्नुहोस् कि क्यास के हो? यो क्यास के हो? रियल एकाउन्ट हो। क्यापिटल के हो? पर्सनल एकाउन्ट हो। किन भन्दा यो रिप्रेजेन्टेटिभ पर्सन, यसले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ? ओनरलाई रिप्रेजेन्ट गर्छ। यसरी यो रियल, यो के हो? Personal account. Machinery के हो? रियल। क्यास पनि के हो? रियल। जस्तै स्यालेरी पेडमा स्यालेरी एकाउन्ट डेबिट टु के भयो? Cash account. Salary के भयो? नोमिनल एकाउन्ट भयो। क्यास के भयो त? रियल एकाउन्ट भयो। यसरी चाहिँ पर्सनल, रियल र नोमिनल एकाउन्ट पनि हामीले यसरी छुट्याउन सक्छौँ। तर एक्जाममा त्यसरी छुट्याउनु परेन, रुल्स जानेर हामीले के गर्नु पर्यो? इन्ट्री गर्नुपर्छ है त। ल, अब यति जान्दा एउटा कुरा चाहिँ हामीले भुल्नु हुँदैन। जस्तै हामी म्यानेजमेन्ट पढ्दै गर्दा एउटा एक्सपेन्स, अर्को असेट्स, अर्को इन्कम, अर्को ल्याबिलिटिज, क्यापिटल। ल्याबिलिटिजभित्रै क्यापिटल पर्छ, तर क्यापिटललाई पनि हामीले छुट्टै बुझ्नु पर्यो है। यो टर्मिनोलोजीहरू तपाईँ पर्फेक्टली बुझ्ने। एक्सपेन्स भनेको खर्च हो भन्ने होइन कि, त्यो त सबैलाई थाहा छ नि है। अब के बुझ्ने भन्दा जसबाट हाम्रो अर्गनाइजेसनले बेनिफिट लिइसक्यो अथवा यो एउटा फिस्कल इयरमा बेनिफिट लिने हो, त्यो भनेको एक्सपेन्स हो। जसबाट बेनिफिट लिइसक्यौँ त्यो के हो? एक्सपेन्स हो। जसबाट फ्युचरमा बेनिफिट लिने हो त्यो के हो त? एसेट्स हो है। यो मार्कर के हो? एक्सपेन्स हो। यो के हो त? यो फर्निचर के हो त? एसेट्स हो है। अब म बुझाउँछु। जस्तो मार्करलाई हामीले यता ट्रेडिङ पिएलतिरै लान्छौँ होइन, पर्चेस भनेर लान्छौँ। फर्निचरलाई कहाँ लान्छौँ हामीले? फिक्स एसेट्समा लान्छौँ। अब फिक्स एसेट्समा यसलाई 10,000मा पर्चेस गरेको हो भने आज त 10,000मा पर्चेस गरेको, एक वर्ष युज गरेपछि त अब यसबाट एक वर्षको बेनिफिट लिइसक्यौँ नि त। त्यही भएर 1 लाख सपोज, अब यसको रेट आफ्नो ठाउँमा छ है, गभर्मेन्टले रेट छुट्याइदिएको छ, तर हामीलाई चाहिँ पर्सेन्टेज क्वेसनमा दिन्छ। 10% डेप्रिसिएसन दियो भने त्यो 10,000को 10% 1,000को बेनिफिट लिइसक्यौँ। त्यही भएर अब एसेट्समा यसको भ्यालु एक वर्षपछि 9,000 हुन्छ। त्यहाँ 10बाट एक घटाएर अनि बेनिफिट लिइसकेको कुरा एक्सपेन्समा हामीले कहाँ लान्छौँ? पिएलको डेबिटमा लान्छौँ। त्यसरी बुझ्नु पऱ्यो है। जसबाट बेनिफिट लिइसक्यौँ एक्सपेन्स, जसबाट भोलि बेनिफिट लिने हो, फ्युचरमा बेनिफिट लिने हो, त्यो के हो त? एसेट्स हो। अर्को छ इन्कम। इन्कम भनेको जस्तो what ever कि हामीले रिसिभ गरे पनि नगरे पनि, के काम गऱ्यौँ हामीले, रिसिभ गरे पनि नगरे पनि त्यो इन्कम हो। खल्तीमा आए, जस्तो मैले कलेजमा गएर पढाएँ, यो महिना सकियो, मैले स्यालेरी पाएको छैन भने पनि त के हो त? इन्कम हो। मैले पाए पनि इन्कम हो, नपाए पनि इन्कम हो। पाएँ भने पिएलको क्रेडिटमा हुन्छ, पाउन छ भने रिसिभेबल हुन्छ। दुई ठाउँ हामीले पिएलको क्रेडिटमा र हामीले एसेट्समा लगेर राख्छौँ। इन्कम त हामीले नर्मली बुझेकै कुरा छ। ल्याबिलिटिज हाम्रो बिजनेसमा होइन, यो हाम्रो बिजनेसमा बिजनेसभन्दा बाहिरको आउटसाइडरले क्लेम गर्छ भने त्यो के हो त? ल्याबिलिटिज हो। जस्तै हामीलाई ब्याङ्कको म्यानेजरले फोन गरेर ल सर लोन पेमेन्ट गर्नुहोस्, इन्ट्रेस्ट तिर्नुहोस् भन्नुहुन्छ भने त्यो त बिजनेसभन्दा बाहिरको पर्सन हो नि त। अनि हामीले त्यहाँबाट लोन लिएको थियौँ, त्यही भएर उहाँले हामीलाई कल गर्नुभयो भने त्यो हाम्रो लागि के हो? ल्याबिलिटिज हो। स्यालेरी पेमेन्ट गर्नु छ, रेन्ट पेएबल छ होइन, तपाईँले क्यान्टिनमा गएर हिजो बाँकी खानुभयो, आज पनि बाँकी खानुभयो, भोलि के गर्ने? कि त तिर्नु पऱ्यो कि त लुकेर हिँड्नु पऱ्यो होइन, एक दिन त तिर्नै छ। त्यही भएर त्यो के हो त? ल्याबिलिटिज, अब्लिगेसन, रेस्पोन्सिबिलिटी होइन, अथवा नर्मल्ली भन्दा बिजनेसभन्दा बाहिरको आउटसाइडरले हाम्रो बिजनेसमा क्लेम गर्छ भने त्यो के हो त? ल्याबिलिटिज हो। इनसाइडर, बिजनेस भित्रको ओनरहरूले, मालिकहरूले बिजनेसमा क्लेम गर्छ, त्यो के हो त? फेरि क्यापिटल हो होइन। त्यहाँ धेरै सेयर होल्डर हुन्छ, सेयर होल्डरको आफ्नो सेयर हुन्छ, सेयरको रेसियोमा उसले कम्पनीमा क्लेम गर्छ, डिभिडेन्डमा क्लेम गर्छ है, त्यसलाई चाहिँ के भन्छ त? क्यापिटल भन्छ। ओनरले, इनसाइडरले, बिजनेसभित्रको मालिकहरूले बिजनेसमा क्लेम गर्छ भने त्यसलाई हामीले के भन्छौँ? क्यापिटल भन्छौँ है। यसरी हामीले चाहिँ बुझ्नुपर्छ। ल, आजको क्लास कस्तो लाग्यो तपाईँहरूलाई है? यसलाई डिपली पढ्नु होला अनि भोलिबाट हामीले जर्नल इन्ट्री चाहिँ प्र्याक्टिस गर्न सुरु गर्छौँ। Okay, bye bye.